Hello guys, welcome to my YouTube channel. तपाईहरु सबैजनालाई अगेन मेरो युट्युब च्यानलमा welcome छ। अनि आज चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ यत्तिकै घरमै बनाइराखेको छु। अनि अहिले चाहिँ यस्तो भइरहेछ यहाँ चाहिँ। अनि यो चाहिँ मेरो साथी हो, अनि यता घरमा आएको थियो नि त। अनि यो चाहिँ हिजो आएको। कहिले फर्किने त? यहीँ बस्ने। यस्तो यिनीहरू फुलिरहेछ, यहाँ चाहिँ यस्तो देखिरहेछ। अनि यहाँ चाहिँ कस्तो राम्रो रोज पनि फुलिरहेछ क्या, कस्तो राम्रो, कति मन पर्यो क्या मलाई, कस्तो राम्रो फुलिरहेछ। अनि यता चाहिँ यस्तो छ, यो फुल पनि फुलिरहेछ, यो भयो। अनि यो पनि कस्तो राम्रो फुलिरहेछ। अनि यो, अनि यहाँ चाहिँ केटाकेटीहरू खेलिरहेछ। हेलो, हाई गरिदेऊ न, हाई गरिदेऊ न मेरो भिडियोमा। बिसान के गरेको हो र?
गाडी खेलेको।
कहाँसम्म जाने अनि गाडीमा चढेर?
बेलडाङ्गी।
बेलडाङ्गी? ला हो र?
बेलडाङ्गी भनेको।
कहाँ हो बेलडाङ्गी भनेको? अनि म चाहिँ अब खाना सब्जी बनाउँछु। अनि अब रात पनि परिसक्यो नि त, अनि मम्मीले चाहिँ भोक लागिसक्यो, छिटो खाना बनाऊ भन्दै हुनुहुन्छ। अनि त्यही भएर यिनीहरूलाई चाहिँ मैले अस्ति पिरो चाउचाउ दिन्छु भनेको थिएँ, हैरान लागिसक्यो।
ए मुखमा अघि गर्न सक्नु है।
अनि आज चाहिँ म तिमीहरूलाई पिरो चाउचाउ बनाएर दिन्छु ल। पिरो खानु सक्छौ? हो?
दिदी अनि के म तपाईँलाई एउटा कुरा भनौँ, अनि कि त्यो अलिअलि मैले जहिले कुर्छ होइन, अनि मैले रिस उठाउँछ होइन, अनि मैले अनि त्यो अलिअलि यत्रो सिरकुना बोकेर वाप हान्यो, अनि एउटा सिरकुना दिन्छु म, स्वाट स्वाट हानिदिन्छु।
अँ हजुर। किन नखाने, किन नखाने हो?
अब अर्कै ठाउँमा घाँसै घाँस भएको ठाउँमा।
सो गाइस, म चाहिँ अब खाना सब्जी बनाउनुतिर लाग्छु। अनि यहाँ चाहिँ मम्मीले चामल हाल्दै हुनुहुन्छ। अनि आमा चाहिँ उलानी युङना पिउँ मेम्बा।
युङदुङा क्वारो के नुआ छिप फेनान नि सा
यो चाहिँ भरे सब्जीको रस बनाउने क्या, कस्तो मिठो हुन्छ नि त। यहाँ चाहिँ मम्मीले चाहिँ यो सब्जी खानुको लागि यो बनाउँदै हुनुहुन्छ।
फेनाम बे फेनाममा
फेना आम्मी भन। ए कझै अख्ला सुम्बाक चामलको जानु मम्मी?
फेनाम सापु जानु मेन्दी को फेना।
ए यो चाहिँ यसरी पानी हाल्दै गर्नुपर्छ, त्यसो गर्यो भने चाहिँ यसको चोप लाग्दैन नि त। अनि मलाई चाहिँ यो चाहिँ एकदमै मिठो लाग्छ क्या। तपाईँहरूलाई कस्तो लाग्छ, खानुभएको छ कि छैन? एकदमै मिठो हुन्छ क्या। अनि मैले चाहिँ खाना पनि बनाइसकेँ। अनि अब चाहिँ आगो फुकेको छैन नि त, अघि फुकेको थियो, आगो नै मऱ्यो। अनि म चाहिँ अब दाउरा लिएर आगो फुक्छु अनि सब्जी पनि बसाइहाल्छु। मम्मीले चाहिँ भोक लागिरहेछ भन्दै हुनुहुन्छ नि त। अनि यहाँ चाहिँ हाम्रो गाई छ, बाछा। अनि यसै दाउरा लान्छु। अब चाहिँ आगो फुकेर होइन छिटो छिटो गरेर सब्जी बनाउँछु अनि तपाईँहरूलाई पनि देखाउँछु।
झरीको अघि के आगो रहेछ अलिअलि। सोते कहाँ गयो आगो फुक्ने? यो हो र। आगो पनि बलिसक्यो। आमा कहाँ सानो फोप्ना बे के थोक्ला?
प्याज इन माखु इन हेन्ना हेग्नेसे गा।
आजको हाम्रो सब्जी चाहिँ मासु। यो चाहिँ खोलिँदैन, म त फटाइ पो दिन्छु अहिले। यसलाई हल्का पखालेर ल हो झरी पो गयो मासु गाइस ब्रोइलरको। हिजो लोकलको खाइयो, आज ब्रोइलरको। यसलाई अलिअलि पखाल्नुपर्छ। आज चाहिँ हामी चाहिँ यो कटर हेर्नु ब्रोइलर मेम्बी आमो तङ्गी
तो आसान।
ए मासुमा चाहिँ यो लसुन र अदुवा चाहिँ मलाई चाहिँ लसुन पनि चाहिँ जेमा पनि हाल्नुपर्छ क्या, यसले यसको टेस्टै अर्कै आउँछ क्या लसुन हालेको। सो गाइस मैले चाहिँ सबै रेडी बनाइसकेँ। यो चाहिँ कटर अनि यो मासु अनि यहाँ प्याज टमाटरहरू काटेर रेडी पनि भइसक्यो। अब यसलाई पिस्ने अनि त्यसपछि चाहिँ यसलाई यस्तो मिठो बनाउँछु नि म। मैले चाहिँ रेडी मात्रै बनाएको अनि पकाउन चाहिँ मम्मीले पकाउनुहुन्छ। मैले चाहिँ यो अदुवा लसुन चाहिँ पुरै यस्तो हालेर चाहिँ मिक्सरमा पिनिरहेको छु क्या, हातको करेन्ट लाएर यस्तरी। मैले चाहिँ रेडी पारेर पनि यहाँ राखिसकेको छु। अब मम्मी आएर चाहिँ बनाउनुहुन्छ। तर म एउटै गिलासमा त राखौँ ल। यसरी चाहिँ म हाल्नै सक्दिनँ, सबै पोखिन्छ कि लु बरु यत्तिकै चिया रङसँगै खाइदिएँ।
ये भगवान क्या जुल्म है।
म चाहिँ आज चाहिँ यहाँ भाइ बहिनीलाई पिरो चाउचाउ बनाएर दिन्छु भनेको थिएँ नि त अस्ति नै, अनि यिनीहरूले चाहिँ मलाई हैरान लगाइसकेको थियो क्या। यसलाई चाहिँ म यहाँ हालिदिन्छु तातो पानीमा।
भाइ कतिको मिठो छ हौ? अनि पिरो चाउचाउ पिरो छ?
पिरो चाउचाउ भन्न।
अँ भाउजू कुजानु बे मच्ची हाँगा। यसले चाहिँ सादा खाइरहेछ। कस्तो भइरहेछ है खुची, मिठो छ? हाम्रो चाहिँ यहाँनिर वाउ मम्मीको हातको चाहिँ जे पनि मिठो हुन्छ क्या, कस्तो दामी, हेर्दै खाउँ खाउँ लाग्यो। आज चाहिँ म दुई थाल भात खान्छु। वाउ। सो गाइज हामीले चाहिँ खाना पनि खाइसक्यौँ अनि आजको मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि thank you so much everyone.